हेलो, गुड मर्निङ साथीहरूलाई सबैजनालाई। आज हामी जाँदैछौँ साथीहरू, च्याउ खोज्न हिँडेको साथीहरू। आज पानी परेको थियो हिजो राति, यो भएर चाहिँ च्याउ खोज्न हिँडेको। मेरो खुर्पेटो हँसिया चाहिँ यहाँ खस्यो साथीहरू, टिप्न पऱ्यो नि पहिला। यताबाट चाहिँ सन्ते भाइ आउँदैछ, अगाडि चाहिँ कालु गइसक्यो। खुर्पेटो खसेर हैरान। खस्यो के? ल है त साथीहरू, आज कतिको चाहियो च्याउ पाइन्छ हेरौँ है। ल देखौँ ल कस्तो हुन्छ, तपाईँहरूलाई पनि देखाउने छु है त साथीहरू। आजको मौसम यस्तो खतरनाक छ साथीहरू, पानी मजाले परेको छ, चट्ट लाएर पुरा सुनसान शान्त छ है साथीहरू। ल है साथीहरू, अहिले चाहिँ हामी त्रिवेणी बजार त्रिवेणी ठाउँ घुम्दैछौँ है त। अब हामी यहाँदेखि माथि कोटीहोम चढ्नेछौँ। कोटीहोमदेखि गजेन्द्र मोक्ष धाम, त्यतिबाट जङ्गल जङ्गल पस्ने हो गाइज। ल साथीहरू, यो रहेको छ हाम्रो कोटीहोम चोक, अनि यसैको अलिकति अगाडि रहेको छ गोल्डेन गाइज, गोल्डेन रेस्टुरेन्ट, यहाँको फेमस साथीहरू। सन्डे, अरे वाह गाइज, यहाँ रहेको छ गोल्डेन गाइज। तपाईँहरूलाई पनि ट्याक्क लाएर मस्तले पार्टी गर्नु मन लाग्छ भने आउनु सक्नुहुन्छ है। म्याङ्गो चाहिँ बन्ने रहेछ गौशाला, यो गौशाला हो कि हो? अनि साथीहरू हामी चाहिँ भर्खरै पुग्न लाग्यौँ अब। गजेन्द्र मोक्ष धामको गेट रहेको छ अगाडि। कहाँ यहाँ माथिबाट जाम जताबाट गयो नि। ल है साथीहरू, हेर्दै गर्नु है त कति आउँछ आज। ल है साथीहरू, हामी चाहिँ यहाँ साइकल राख्दैछौँ यहाँ बुहारीको घरमा। यो घर चाहिँ हामीले बनाएको है साथीहरू। ल है त केटाहरू, हामी चाहिँ अब जङ्गल पस्दैछौँ। जङ्गलतिर मेरो केटाहरू अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। च्याउ धेरै पाउ हो क्या साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ जङ्गलमा हाम्रो जङ्गली प्राणी यानि कि बाँदर। दामी। अब यो बाँदर यहाँ पनि छ, यहाँ पनि छ साथीहरू। ढेडुवा त्यसलाई भन्छौ, तिमी आफै ढेडुवा हो, त्यस्तो भन्नुहुन्न नि बाँदरलाई यार। बाँदरलाई बाँदर भन्ने मान्छे बाँदर हो थाहा छैन। हाम्रो भाइ चाहिँ जो के अरे विदेश 2 वर्ष बसेर आएको, बाँदर कालो भएको अरे गाइज। कमान्डर फेरि एकचोटि भनिदिउँ त।
अब च्याउको व्यवस्था, च्याउ खोज्न आएपछि बाटो बाटो होइन, अब जङ्गलतिरको गन्तव्य समात्नुपर्छ। सबैजना 5-5 फिटको दूरीबाट हिँडौँ, नजिक नजिक हिँडेर भेटिन्न है।
ल गुरुजी हस्। अब यहाँ कसरी भेट्ने होला त? यो भर्खरै गाउँदेखि मान्छेहरू दाउरा टिपेर गएछ, कसरी भेटिन्छ यार यहाँ त? हेर है साथीहरू, मैले नदेखेको च्याउ तपाईँहरूले देखाउनु होला साथीहरू मलाई है। यहाँ त सबै सालको दाना मात्रै देखेको छ यार, सालको गेडा मात्रै देखेको छ है। घर त यहीँ छ, गाउँघरहरू कैसे मिलेगा भाइ। ल है, हाम्रो कमान्डर उता अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि हिँड्नेछ साथीहरू। च्याउ भेट्ला नभेट्ला अर्को कुरा, तर जङ्गल चाहिँ पस्यो है। ल साथीहरू, हामी चाहिँ अब कुटो सुटो बोकेर हिँडिसक्यो। यहाँ चाहिँ जेठान साहबले चाहिँ चट्ट लगाएर दिनुभएको छ हामीलाई, के भन्दाखेरि म्याङ्गो गाइज, म्याङ्गो पनि खानुपर्ने हुन्छ अहिले। केटाहरू यतापट्टि रेडी भइसके। किन? ल साथीहरू, मैले त म्याङ्गो खाइसकेँ होइन। च्याउ हेर्दै हेर्दै आएको च्याउ त भेट्यो।
यो कुन च्याउ हो साथीहरू? कुहिसकेको छ यार। ल साथीहरू, मैले त च्याउ टिप्ने त त्यस्तै लागेछ है, तर भिडियो बनाउनु चाहिँ म हिँड्न आएको है। भुड्की भाइले भेटाएको छ अरे, खै देखाउ त भाइ। वाउ, भुड्की हो कि ढुङ्गा हो? बाक फोटा त हेरौँ। ओए मा ढुङ्गा बोकेछ मा, झुक्का छ मलाई यार। ल साथीहरू, च्याउ त भेट्यो। यो कुन च्याउ हो? खानेवाला हो कि होइन हो? के च्याउ हो गाई जस्तो? खाने त होइन क्या हो? भुड्की पाउँछ भनेर खोदल्न आएको गाइज। बुढीलाई च्याउ लिएर आउँछु म, भात पकाएर राख है भनेर आएको छु साथीहरू। च्याउ त भेटिँदैन त, के खाने हो यस्ता यस्ता घुन्टे घुन्टे च्याउ। यहाँ कता कुसुमको बुट्टा रहेछ, यहाँ माथि कुसुमको बुट्टा रहेछ साथीहरू। फलेछ कि क्या हो, कता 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 देखिँदैन त एउटा केही पनि। केटाहरू कता कता पुगिसक्यो, आफू यता छ। यता रहेछ। भेटेछ कि नै? एउटा भेटा छैन यार। भेटाइसक्यो? कति? है मा तिमीलाई छाक पुग्यो यार। ओइ भेटायो कि नै? भेटायो? भेट्यो कि नै? भेटायो? च्याउ भेटाइन? च्याउ नै भेटिँदैन यार, कट्टु मात्रै फुस्के फुस्के गर्छ। च्याउ कताबाट खोज्ने हो? साथीहरू एउटा त भेटेँ क्या हो। के हो यो? च्याउ हो? यो खाने हो कमल? के हो यार, खानेवाला हो कि के हो? आफू त च्याउ नचिन्ने खालको पर्यो यार। हो क्या नि? के पायो भुड्की? ओहे बोनी गाइज, देखाउ न देखाउ। ओ भुड्की कस्तोमा खोज्छ हो यो?
यस्तो यस्तोमा हो कि
कता? हँ?
पत्ता मुनि यस्तो हेर्ने हो कि कोट्याउले।
त्यसरी हो? ढङ्ग न सङ्ग या त्यसै रङ्ग हो। ल है ल है, अब म पनि लागेँ है, म पनि लागेँ गाइज। खोतल्ने हो अरे। अझ मैले त माटो पो खनिदिइरहेको छु त फेरि। ठुल्लै भेट्यो भनेको त मा ढुङ्गो पो रहेछ हौ। यसरी सोर्न लाग्यो भने त पुरै जङ्गल साफ हुन्छ होला है। केमा?
जस्तो हेर्दै हिँड्ने होइन, त्यसो आफूलाई छ कि जस्तो लाग्यो भने कोट्याउने हो कि।
यो के भेट्यो त फेरि? रातो च्याउ। हँ? ओ उता पहाडपट्टि हो। हँ? भुड्की खोज्दा खोज्दा पनि थकै लाग्यो यार। ओ ल खै हिँड आऊ त, भेटिँदैन त हो गाइज। आजको दिन यस्तै जाला जस्तो छ है। थकै लागिसक्यो गाइज, थकै लागिसक्यो। यस्तो राम्रो राम्रो दाउराहरू छ यतातिर, घरतिर लैजान मिल्दैन यार।
गाह्रो छ हौ, गाह्रो छ। यस्तो ढलेर सडेर जाने गरे, तर कसैले लैजान नपाउने नियम आयो। के गर्ने गाइज, यसरी सडेर बस्नुभन्दा त कसैको घरमा चुल्हा बल्थ्यो होला नि होइन? कसले सोच्ने हो, कसले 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 कसले। हेर्नु त, यता ढलेको छ रुख, यता ढलेको छ, उता ढलेको छ रुख, उता ढलेको छ, चारैतिर रुख ढलेको छ, तर उठाउन नपाइने गाइज कसैले पनि। न त सरकारले उठाउँछ, न त गाउँ बस्तीमा मान्छेलाई उठाउन दिन्छ। यो पनि त च्याउ होला, कुन च्याउ हो साथीहरू यो? ल हेर्नु साथीहरू, काम नपाएको त्यो एउटा उखान छ नि साथीहरू, काम पाएन बुहारी पाडाको चाक कनाइदेऊ भन्छ है, त्यस्तै साथीहरू। काम नपाएर बिहान बिहान यहाँ यसरी जङ्गल खोतल्न आइएछ साथीहरू है, जङ्गल खोतल्न आइएछ। अझैसम्म भेटेको भन्ने केही चिज छैन है। ल त नि जङ्गल घुम्दै जाने भयो आजको दिन। ल साथीहरू, च्याउको नाममा यही भेटियो। अब यो के हो, यो के हो यो? What is this guys? के हो यो? यो त पुरा बगाल छ त हौ गाइज। भेटायो भेटायो, के भेटायो, के भेटायो त? के हो यो? सन्तेराम। ल साथीहरू, फाइनली हामी चाहिँ भुड्की डाँडामा आइपुगेको छौँ है। भुड्की डाँडामा चाहिँ टक्क ला तपाईँलाई अब भुड्की च्याउ देखाउन जाँदैछु, हेर्नु ल साथीहरू। ए गाइज, भुड्की नै भुड्की छ यार, सानो ठुलो ठुलो सानो सानो सानो। यहाँ आउको सन्ते, यति धेरै भुड्की छ यार। मा यो टिप्दो टिप्दो तिमी त आज खतम हुन्छौ यार। छिटो आऊ। डेन्जर भुड्की छ, माथि आऊ, यहाँ माथि छिटो। यहाँ टिप्दै टिपेर पनि नभ्याउने छ यार। आऊ आऊ। ल सन्ते भाइ आउँदैछ, छिटो आऊ छिटो आऊ, टिप्दै आऊ टिप्दै आऊ टिप्दै आऊ टिप्दै टिप्दै आऊ न, टिप न भाइ यार, कस्तो म यहाँ मेरो भ्युवरहरूलाई देखाउँदैछु यार। टिप्दै आऊ टिप्दै आऊ। यस्तो भुड्की नटिपेर तिमीले के टिपेको गर्छौ यार? मा टिप न मजाले, ब्याक ड्याक झोलामा ल झोलामा झोलामा टिप टिप। ए तेरिका, आज त हामी त मालामाल हुने भयो गाइज, भुड्की नै भुड्की।
झोला भरिनु भयो।
भराउ भराउ भराउ, त्यही बाँटेर खानुपर्छ आज। तेरिकामा यस्तो भुड्की नै भुड्की छ यार है तेरिका गाइस, आज त मालामाल हुने भयो हामी त। Tip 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 tip. Danger guys, danger danger. आज त बवाल भइरहेछ है, बवाल। Tip tip tip, danger. ल अब सन्ते भाइ देखाऊ देखाऊ भुड्की देखाऊ। ओ थाक्यो गाइस भुड्की टिप्दा। हल्का रमाइलो गरेको ल गाइस, थकाइ लाग्यो नि त हामीलाई होइन, त्यही भएर चाहिँ अब हल्का रमाइलो गरिदिएको अवस्था। ओके ल साथीहरू, हामी चाहिँ च्याउ खोज्दा खोज्दा भुड्की च्याउ खोज्दा खोज्दा यहाँ नदीको किनारामा आइपुगेको छौँ। यस्तो बबाल ठाउँ छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ यस्तो बबाल सिन आइरहेको छ होइन। हेर्नु साथीहरू, म तपाईँलाई देखाउँदैछु। यो चाहिँ नारायणी हो, नारायणी हो। यहाँबाट गुल्ट्यो भने त खतम हुन्छ फेरि म त। नारायणी यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज पर्छ हो साथीहरू। चितवन राष्ट्रिय निकुञ्जको छेउछाउ हामी आइपुग्दाखेरि यहाँनिर भर्खरै हामीले गोही देखेको थियौँ। तर्सायो गाइज गोहीले होइन, खतरा छैन भाइ बल्छी खेल्ने ठाउँ होइन, दामी हो कि बल्छी खेल्नु पायो भने त यस्तो ठाउँमा त। गोसले हान्छ, गोसले ठुल्ठुलो गोसले बिहान बिहान।
ल है साथीहरू, हामी चाहिँ घुम्दा घुम्दै च्याउ टिप्न आउँदा आउँदै यस्तो ठाउँमा त बवाल ठाउँमा आइपुगेको छौँ। अनि टक्क हामी चाहिँ अब च्याउ नपाइसकेपछि के गर्ने होइन साथीहरू, त्यही भएर चाहिँ हामी बढेर टिपेको छौँ। अर्ग्यानिक जङ्गली बढेर टिप्दैछौँ। अब बढेर यहाँ साथीहरूले चाहिँ मिलाएर फोक्दै हुनुहुन्छ। अनि म चाहिँ न्युरो टिपेर मक्ख छु गाइज। यो चाहिँ मेरो बुढीको फेभरेट चिज है, त्यो भएर टिपिदिएको गरेँ कि खाने हो कि होइन तर थाहा छैन। दामी देखिन्छ कि देखिन्छ गाइज। ल है त साथीहरू, यस्तै यस्तै भिडियोको लागि मलाई फलो गर्नु होला, पेजलाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला च्यानललाई। ओके गाइज, अब फेरि हामी आउनेछौँ अर्को भिडियोमा। त्यति बेलासम्मको लागि tata, bye bye, good bye guys. ल है त।